दशमी बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै बालेन शाह सरकारको आज बसेको पहिलो मन्त्रीमण्डलले चारवटा ठुला निर्णय गरेको छ, जहाँ कार्की आयोगको प्रतिवेदन तत्कालीन कार्यान्वयन गर्नका लागि निर्देशन दिएको छ। जेनजीका हत्यारालाई कारबाही गर्ने भनेर पनि निर्देशन दिएको छ। तसपनि आज बालेन शाहको सरकारले चारवटा ठुला निर्णय गरेको छ, जुन निर्णय निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, निवर्तमान आइजिपीका लागि भारी पर्नेछ, जहाँ उहाँमाथि पनि छानबिन हुनेछ र जेनजीका हत्यारालाई पनि कारवाही गर्ने समेत भनेर प्रतिवेदनमा खुलाएको छ र सिंहदरबार जलाउनेलाई पनि कारवाही गर्ने भनेर प्रतिवेदनमा खुलाएको छ र त्यही कार्की आयोग प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि बालेन सरकारले निर्देशन दिएको छ।
हुनुहुन्छ या असफल हुनुहुन्छ भनेर भनिहाल्न हतार हुन्छ, किन उहाँ भर्खर इन्ट्री गर्नुभएको छ, उहाँले कसरी काम गर्नुहुन्छ, कसरी कामको स्पिडलाई पक्राउनुहुन्छ हेर्नुपर्ने छ। उहाँले मन्त्रालयलाई कसरी बुझ्नुहुन्छ, समग्र प्रहरी प्रशासन लगायत गृह प्रशासनलाई कसरी बुझ्नुहुन्छ, कसरी चलाउनुहुन्छ, उहाँले अब काम गरेपछि थाहा पाउने कुरा हो। त्यसले गर्दा अहिले नै उहाँ यस्तो उस्तो भनेर नभनौँ, अहिले उहाँलाई आलोचना गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
ठ्याक्कै प्रधानमन्त्रीसँग केन्द्रित हौँ। प्रधानमन्त्रीले शपथ लिँदै गर्दाखेरि थुप्रै इतिहासहरू पनि उहाँले रच्नु भएको छ। उहाँ सम्भवतः नेपालको इतिहासमा राणाकालदेखि नै यता पाँचौँ सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री, पहिलो मधेसी मूलको प्रधानमन्त्री, सँगसँगै चाहिँ नि स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर सहितको प्रधानमन्त्री। यो परिवेशलाई हेर्दै गर्दाखेरि, समावेशिताका भाषण दिनेहरूको कुरालाई सुन्दै गर्दाखेरि ठ्याक्कै कसरी केलाउनुहुन्छ, आज कसरी सम्भव भयो त्यो?
अब यसो सामान्य प्रधानमन्त्रीज्यू यो देशको निर्माणको बीजारोपण गरेको मान्छे हो, त्यस कारणले गर्दाखेरि देश निर्माणको लागि उहाँले ठुलो योगदान दिनुहुन्छ भनेर आश गरौँ न।
यो मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ समग्र रूपमा?
होइन, समग्र रूपमा मैले अघि नै भनिसकेँ, पार्टीले एउटा जिम्मेवारी दिएर पठाएको हो, पार्टीले दिएको जिम्मेवारीप्रति हामीले आशंका व्यक्त गर्नु हुँदैन भन्ने लाग्छ र अब मन्त्रीमण्डलले कसरी काम गर्छ त्यो त हेर्न बाँकी छ।
प्रतिवेदनको जुन सिफारिस आएको थियो नि, त्यसलाई लिएर चाहिँ अलिकति गृहमा चाहिँ कसलाई राख्ने भन्ने कुरा रस्साकसी खुब चल्यो रे हिजो रातिसम्म। हुन त हामीले पनि प्रिडिक्सन गरिरहेका थियौँ, बिहान पनि दुई तिनचोटि बैठक बसेर नै गृह फाइनल भएको। त्यो प्रतिवेदनको असर हो।
होइन, प्रतिवेदनको विषयमा म अहिले केही पनि बोलिनँ, किनभने मैले प्रतिवेदन पूर्ण रूपमा पढेको पनि छैन होइन। अब त्यो प्रतिवेदन भोलि के आधारमा आएको छ, के के कुरा इङ्गित गरेको छ त्यसले, त्यो नहेरिकन अहिले प्रतिवेदनको विषयमा प्रतिवेदनकै आधारमा यो आयो भनेर पनि म भन्दिनँ। प्रतिवेदन नहेरी म यो विषयमा बोल्दिनँ।
नवनियुक्त मन्त्रीहरू धमाधम आइरहेका छन्। तपाईँले देखिराख्नु भएको छ, गृहमन्त्री सुदन गुरुङ आइपुगेका छन्। मन्त्री परिषदको बैठकमा समावेश हुनका लागि मन्त्री सुदन गुरुङ। मन्त्रीहरू क्याबिनेट बैठकमा समावेश हुनका लागि धमाधम आउने क्रम जारी रहेको छ। यतिखेर हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ। प्रधानमन्त्री कार्यालयबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, बालेन सरकारको पहिलो क्याबिनेट बैठक बस्दैछ र त्यो क्याबिनेट बैठकले कस्तो निर्णय गर्नेछ आम जनमानसहरूको अपेक्षा। प्रधानमन्त्रीको पहिलो क्याबिनेट बैठक बस्दैछ। तपाईँले देखिराख्नु भएको छ प्रधानमन्त्री बालेन शाहको कार्यालयमा यतिखेर मन्त्रीहरू आउने क्रम जारी रहेको छ। नवनियुक्त मन्त्री आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर नवनियुक्त मन्त्रीहरू धमाधम आउने क्रम जारी रहेको छ। प्रधानमन्त्री कार्यालयमा क्याबिनेट बैठक बस्दैछ। प्रधानमन्त्री बालेन शाह लगायत अन्य मन्त्रीहरूको बैठक बस्दैछ। प्रधानमन्त्री बालेन शाहका तपाईँले देखिराख्नु भएको छ कानुन मन्त्री प्रतिभा रावल, मन्त्रीहरूको आउने क्रम धमाधम जारी रहेको छ। बालेन शाह सरकारको पहिलो क्याबिनेट बैठक बस्दैछ। तपाईँले देखिराख्नु भएको छ प्रहरी प्रमुख आइपुगेका छन् यतिखेर दानबहादुर कार्की प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री बालेन शाहलाई बधाई दिनका लागि प्रहरी प्रमुख दानबहादुर कार्की। राजसभाका सभापति रवि लामिछाने पुगिसकेका छन्। त्यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्ले पनि पुगिसक्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ। उच्च स्तरीय टिम यतिखेर प्रधानमन्त्री कार्यालयमा धमाधम पुगिरहेको छन्।
तपाईँले देखिराख्नु भएको छ, मन्त्री परिषदको बैठकमा समावेश हुनका लागि नवनियुक्त मन्त्रीहरू धमाधम आइरहेका छन्। त्यसै गरी परराष्ट्र मन्त्री शिशिर खनाल आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। परराष्ट्र मन्त्री शिशिर खनाल प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मन्त्री परिषदको बैठक। ए भाइ नबोल त, एकैछिन एकैछिन। तपाईँले देखिराख्नु भएको छ, यतिखेर मन्त्री परिषदको बैठकमा समावेश हुनका लागि महिला मन्त्री, महिला तथा बालबालिका मन्त्री सीता बादी आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँ समानुपातिक सांसद दलित तर्फबाट हुनुहुन्छ। कहाँ आउँथ्यो त?
भनिदिनु त छ, अब के भयो त?
कुन मन्त्री हो? हजुर, प्रधानमन्त्री बालेन शाहलाई भेट्नका लागि उच्च स्तरीय कर्मचारीहरूको टिम यतिखेर प्रधानमन्त्री बालेन शाह भएको प्रधानमन्त्री कार्यालयमा पुगेको छ। सुन्नुहोस् त, तपाईँले देखिराख्नु भएको छ, यतिखेर फ्रेममा देखिराख्नु भएको छ प्रधानमन्त्री बालेन शाहलाई बधाई दिनका लागि अर्थमन्त्री स्वर्णिम वाग्ले आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले यतिखेर प्रधानमन्त्री बालेन शाहलाई भेट्नका लागि र अहिले नै आज 3 बजेदेखि मन्त्री परिषदको बैठक सुरु हुन्छ भनेर हामीले जानकारी पाएका छौँ। मन्त्री परिषदको प्रधानमन्त्री बालेन शाह नियुक्ति भइसकेपछि अहिले पहिलोपटक मन्त्री परिषदको बैठक बस्दैछ र आज त्यो मन्त्रालय मन्त्री परिषदको बैठकले के निर्णय गर्नेछ भनेर यद्यपि त्यो कुराहरू आउने क्रम बाँकी नै रहेको छ। प्रधानमन्त्री बालेन शाहले शपथ ग्रहण गरिसकेपछि कार्यभार सम्हाल्नका लागि यतिखेर
भाइरल भएर स्क्रिनसट पठाइरहेको छ मलाई कि।
अस्मिन अबको केही समयमा प्रधानमन्त्री बालेन शाह कार्यभार सम्हाल्नका लागि यो प्रधानमन्त्री कार्यालयमा आइपुग्नेछन् र प्रधानमन्त्री कार्यालयमा बालेन शाहलाई स्वागत गर्नका लागि सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कलश तयार गरिँदैछ, कलश तयार गरिँदैछ र सुरक्षा व्यवस्था यतिखेर सुरक्षा व्यवस्था कडाइ गरेको छ।
एगो बढ़िया बढ़िया खच खच मारी।
प्रहरी छन्, यति धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ।
हम बाबू
त्यसै गरी
ठिक छ ला त।
यो सेनाका कमान्डोहरू, यो भिड तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अस्मिन अबको केही समयमा प्रधानमन्त्री बालेन शाह कार्यभार सम्हाल्नका लागि यो प्रधानमन्त्री कार्यालयमा आइपुग्नेछन् र प्रधानमन्त्री कार्यालयमा बालेन शाहलाई स्वागत गर्नका लागि सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कलश तयार गरिँदैछ, कलश तयार गरिँदैछ र सुरक्षा व्यवस्था यतिखेर सुरक्षा व्यवस्था कडाइ गरेको छ।
एगो बढ़िया बढ़िया खच खच मारी।
प्रहरी छन्, यति धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ।
हम बाबू
त्यसै गरी
ठिक छ ला त।
यो सेनाका कमान्डोहरू, यो भिड तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
बालेन शाहले कार्यभार सम्हाल्ने भएपछि बालेन शाहको स्वागतमा यतिखेर उच्च स्तरीय टिम प्रधानमन्त्री कार्यालय आउने क्रम जारी रहेको छ। हामी प्रधानमन्त्री कार्यालयमा छौँ। यतिखेर बालेन शाहलाई स्वागत गर्नका लागि सुरक्षाकर्मीसँगै कर्मचारीहरूले पूर्ण रूपमा तयारी गरिराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। शपथ ग्रहणपछि यतिखेर बालेन शाह अब कार्यभार सम्हाल्नका लागि प्रधानमन्त्री कार्यालयमा आउनेछन् र बालेन शाहलाई स्वागतका लागि यहाँ तयारी हुँदैछ। प्रधानमन्त्री बालेन शाहलाई स्वागत गर्नका लागि यतिखेर यहाँ तयारी भइराखेको छ। त्यसै गरी आज कार्यभार सम्हाल्नेछन् नवनियुक्त प्रधानमन्त्री बालेन शाहले। बालेन शाहले कार्यभार सम्हाल्ने भएपछि बालेन शाहको स्वागतमा यतिखेर उच्च स्तरीय टिम प्रधानमन्त्री कार्यालय आउने क्रम जारी रहेको छ। हामी प्रधानमन्त्री कार्यालयमा छौँ। यतिखेर बालेन शाहलाई स्वागत गर्नका लागि सुरक्षाकर्मीसँगै कर्मचारीहरूले पूर्ण रूपमा तयारी गरिराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। शपथ ग्रहणपछि यतिखेर बालेन शाह अब कार्यभार सम्हाल्नका लागि प्रधानमन्त्री कार्यालयमा आउनेछन् र बालेन शाहलाई स्वागतका लागि यहाँ तयारी हुँदैछ।